जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पछिल्ला श्रृङ्खलामा हामीले धर्मका विषयमा संवाद गरिरहेका छौँ। त्यो धर्म र रिलिजन बीचको फरकका विषयमा त हामीले काफी चर्चा गरिसकेका छौँ। धर्म भनेको संवाद, चर्चा अथवा त्यसका विषयमा शास्त्रार्थ गरिनु एउटा सन्दर्भ हो, तर त्यो आत्माअनुभूति झन् गहिरो, चकोर र दीर्घकालीन विषय हो। त्यो महसुस, आत्माअनुभूति गर्न सकिने विषय हो। त्यही अनुभूतिमा प्रवेश गर्दैछौँ हामी जीवन विज्ञान विशेषज्ञ, जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
त्यो धार्मिक अनुभूति भनेर भन्छौँ नि, त्यो अनुभूति त तन्मयले कुनै पनि कुरा मनमा खेलायो भने त्यो पनि एउटा त्यो अनुभूति नै होला। आफ्नो कामको अथवा जुनसुकै वृत्तिलाई जब त्यो मनसँग जोडिन्छ नि, त्यो नै धर्म होला हुन त। त्यही पनि मान्छेले बुझ्ने गरी म धर्म कर्म गर्छु, त्यो पनि मनले तन्मयसहित गर्छु भन्ने कुरालाई त्यो अनुभूतिसँग कसरी सुरुवात गर्ने?
यो बडो मिठो र सँगसँगै जटिल प्रश्न पनि हो, किनभने हामीले धर्मलाई बडो जटिल बनाइदियौँ के। धर्म जस्तो सरल, सरस र सहज विषयलाई पनि हामीले अत्यन्तै जटिल बनाइदियौँ। धर्मको अनुभूति कस्तो हुन्छ, के हुन्छ, त्यो थोरै हामीले चर्चा गरौँ ताकि यो अनुभूतिको केही भाग हामी सबैले पाएका छौँ।
अहिले पनि छिपछिपे त छँदैछ,
अहिले पनि छँदैछ छिपछिपे, त्यसलाई बुझ्न सजिलो होस्। सबैभन्दा पहिलो कुरा त जब म केही काम गर्छु नि, केही काम गरिरहेको छु, केही क्रियामा म छु, त्यसमा जुन तन्मय मैले पाउँछु, त्यसमा त्यो तन्मयतामा म हराएको अनुभूति गर्छु। त्यो असाध्यै राम्रो चेतनाको विकास हो, तर धर्मको अनुभूति भने होइन। होइन, धर्मको अनुभूति अलि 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 पृथक र अलिक गहिरो हुन्छ। दोस्रो कुरा, म कसैसँग प्रेममा छु, यो प्रेमको अनुभूति, प्रेम कहाँबाट आउँछ त? सारा ब्रह्माण्डभरि प्रेम त एक छ, जसले जहाँ जुन ठाउँमा जसलाई गरे पनि प्रेम त उही नै हो, त्यो एउटै महासागरबाट आउने हो। प्रेमको अनुभूति पनि धर्मको अनुभूति हो, प्रेम धर्म हो, तर पनि साधारण प्रेममा त्यो धर्मको अनुभूति पाउन गाह्रो हुन्छ। तेस्रो कुरा हामीले हेरौँ, जस्तो कोही व्यक्तिले आफ्नो पुरै क्षमता लगाएर काम गर्छ, क्षमता लगाएर कर्म गर्दाखेरि जुन एउटा उत्साहको अनुभव गर्छ, उमङ्गको अनुभूति गर्छ र उपलब्धिको जुन अनुभूति गर्छ, त्यसमा पनि धर्मको छाप छ, तर ठ्याक्क धर्म भने होइन त्यो। त हो के त धर्म? पहिलो कुरा, जब म भित्र कतै आफूभित्रबाट म एक्लै छैन, सारा ब्रह्माण्ड मसँग छ, सबै ब्रह्माण्डसँग म एक छु भन्ने जुन तन्मयताको अनुभव गर्छ नि, कुनै एउटा कामसँग मात्रै तन्मयता होइन, पुरै सकल ब्रह्माण्डसँग तन्मयताको अनुभव, एकाकारको जब अनुभव गर्छ, लयको जब अनुभव गर्छ, यो धर्मको पहिलो अनुभूति हो, सबैभन्दा पहिलो अनुभूति हो। दोस्रो म यहाँलाई बताउँछु, जस्तो यहाँले भन्नुभयो नि, कुनै कुरा मैले चिन्तन गर्न थालेँ, म चिन्तन गर्दा गर्दै म एउटा यस्तो बिन्दुमा पुगेँ जहाँ स्वाभाविक रूपमा स्फुरण आएको आइछ भित्रबाट, त बृहत्तर एउटा भनौँ न, एउटा बृहत्तर सोच, बृहत्तर डिजाइन, चिन्तनको पराकाष्ठा, मेरो आफ्नो बुद्धिभन्दा बाहिरको कुरा, मैले अहिलेसम्म जे जानेको थिएँ, जे बुझेको थिएँ त्यति मात्रै होइन, त्योभन्दा धेरै विशाल कुरा, विराट कुरा ममा उत्रियो, अवतरित भयो भने त्यो घडी धर्मको अनुभूति हो। मेरो सानो बुद्धिले, मेरो सानो आफ्नो स्मृतिले जे गर्छु त्यसमा धर्मको थोरै छाप त हुन्छ, तर धर्मको असली अनुभूति हुँदैन। त्यसै गरी तेस्रो कुरा हामी भनौँ, कोही व्यक्ति पूजा गरिरहेछ, प्रार्थना गरिरहेछ, पूजा प्रार्थनामा जुन तन्मयताको अनुभव गर्छ, रसको अनुभव गर्छ, त्यो पनि धर्मको अनुभूति हो, तर यो रूपान्तरणकारी हुँदैन, केही बेर हुन्छ अनि जान्छ। पूजामा, प्रार्थनामा, उपासनामा, आराधनामा धर्मको अनुभूति कस्तो हुन्छ? म पूजा गर्दैछु, प्रार्थना गर्दैछु, त केही बेरपछि म भित्र पुरै शान्ति भयो, पूजा गर्ने व्यक्ति शेष रहेन, सबै भित्र केही पनि छैन।
सबै पखालियो भित्रको।
र पूजा गर्ने को हो र पूजा कसले प्राप्त गरिरहेछ, पूजक को हो र पूजित को हो, यो आराधना गर्ने को हो र आराध्य को हो, त्यो दुईटाको बिचको दूरी सकियो।
त्यो भित्रबाट अद्वैतको अनुभूति, त्यो भित्रबाट सबै कुरा टुटेको जुन अनुभूति आउँछ, अचानक पुरै पखालिन्छ, धोई पखालिए गरेको जुन अनुभूति आउँछ, कहीँ भित्रबाट कहीँ बाहिरबाट पनि सारा ब्रह्माण्डभरि एउटा विराटताको अनुभव हुन्छ। जब त्यतिखेर समय रोकिन्छ, त्यतिखेर म कति घन्टा पूजामा बसेँ त्यो पनि याद हुँदैन, कति घन्टा म ध्यानमा बसेँ, कति घन्टा मैले साधना गरेँ, आराधना गरेँ, उपासना गरेँ, त्यो पनि थाहा हुँदैन। यो समयको जुन चाहिँ दूरी छ, समयको जुन सिमाना छ, त्यो समयको सिमाना पुरै तोडिएर मैले जुन परम रसको अनुभव गर्छु, तन्मयताको अनुभव गर्छु, यो पनि धर्मको अनुभूति हो। यसरी हामीले हेऱ्यौँ भने तीन चारवटा बिम्बहरू हामीले जुन दियौँ नि, जीवनका हरेक कर्मबाट हामी धर्मको अनुभूति गर्न सक्छौँ। तर अहिले हामीले जीवन जसरी सञ्चालन गरेका छौँ, त्यो धर्मको अनुभूति गर्नबाट हामी निरन्तर वञ्चित छौँ। कहिलेकाहीँ आराम गरेको बेलामा, कहिलेकाहीँ गहन प्रेममा, कहिलेकाहीँ प्रकृतिसँगको सानिध्यमा अचानक कुनै एउटा अलग स्फुरणा हामीमा आउँछ, एउटा अलग प्रेरणा आउँछ, केही एउटा आकाश खुले झैँ हुन्छ केही बेर, र फेरि एकैछिनमा अन्धकार हुन्छ। यो मैले चाहेर भएको होइन, यो कुरो स्थायी हुँदैन, चिरस्थायी हुँदैन। चिरस्थायी के हुन्छ? म आफ्नो साधनाबाट, म आफ्नो आराधना, उपासना, ध्यान, तपस्या, यज्ञ जे पनि छ त्यसबाट जब पाक्छु, पाक्दछु, अनि त्यो पाक्ने क्रममा भित्रबाट एउटा गहन अनुभूति ममा आउँछ। त्यो गहन अनुभूतिले मेरो शरीर पनि परिवर्तन गरिदिन्छ। म भित्रका जुन रसहरू हुन्छ नि, न्युरो ट्रान्समिटर्सहरू, न्युरोकेमिकल्सहरू, व्यक्तिभित्रका जति पनि हर्मोन्सहरू, यी सबै कुरा एकैपटक परिवर्तन हुन्छन्, एकैपटक परिवर्तन हुन्छन्।
हर्मोन्सहरू,
हिजोसम्म मैले जे कुरा जसरी देख्थेँ, जसरी सोच्थेँ, मेरा जुन
अथवा खानेकुरामा जे कुरामा रुचि थियो, सङ्गतमा जो जो मान्छेहरूसँग जाइन्थ्यो, तृप्तिका लागि जहाँ जहाँ जे जे कुराहरू ग्रहण गरिन्थ्यो ती रूपान्तरण हुन्छ,
चाहिन्थ्यो, सबै रूपान्तरण हुन्छन्। वस्तु यही रहन्छन्, व्यवस्था यही नै रहन्छ, स्थिति यही रहन्छ, व्यक्ति यही रहन्छन्, तर यहाँभित्र एउटा फरक रस, एउटा अलग जोडको अनुभूति म गर्छु कि त्यो जोडको, परम जोडको अनुभूति धर्मको अनुभूति हो। यसरी हामीले अब यो आजको चर्चा बडो सान्दर्भिक छ। साधारण कर्मलाई पनि हामी धर्ममा कसरी रूपान्तरित गर्ने र धर्मको अनुभूति कसरी गर्ने, यस विषयमा आज हामी अझै गहिरोसँग हेरौँ।
जरुर। अब जस्तो तपाईँले दुई तिनवटा उदाहरण दिनुभयो नि, एउटा आफ्नो काममा अथवा काम पनि होइन, आफ्नो मनोरञ्जनकै लागि पनि तपाईँले अत्यन्तै त्यसमा तन्मय साथ जोडिनु भयो भने त्यो धर्म त होइन, तर त्यो सुरुवात नभने पनि त्यो झन्डै त्यस्तो अनुभूति हो भनेपछि मान्छे एउटा चलचित्र हेर्दाखेरि घरमै हेरोस् अथवा सिनेमा घरमा हेरोस्, त्यहाँभित्रको पात्रतामा यति डुब्छ बग्छ कि उसलाई हाँस्दा पनि अर्काले के ठान्छ भन्ने हुँदैन र रुँदाखेरि पनि ऊ द्रवीभूत भइसकेको हुन्छ। त्यो ठ्याक्कै धर्म नभए पनि झन्डै झन्डै त्यो त्यस्तो अनुभूति भनेर त्यसलाई समदर्शिता नभए पनि तुलना गर्न सकिन्छ।
बडो अप्ठ्यारो छ। यो धर्मको अनुभूति हो भनेर भनिदिउँ, व्यक्तिहरू त्यहाँ अड्किन्छन्।
अड्किन्छन्।
होइन भनौँ भने धर्मको अनुभूति बाहेक अरू कुनै अनुभूति हुन सक्दैन जीवनमा। तर हामीले राम्रोसँग, जस्तो मैले फुटबल हेरिरहेको छु, मलाई साह्रै फुटबल मनपर्छ। त्यो 1.5 घन्टा 2 घन्टा फुटबल हेरिन्जेल मेरो मन अन्यत्र जाँदैन, एकाकार हुन्छ मेरो मन, त्यहाँ एकाग्र हुन्छु। तर त्यतिखेर के हुन्छ भने कुनै एउटा विषयमा मात्रै मन लागिरहेछ,
उता भात बसाइरहेछ भने त्यो डढ्छ, फेरि
उता डढ्छ। यो चेतनाको रूपान्तरण होइन। एउटा विषयमा चेतनालाई मैले लगाउन सक्छु, यो बडो राम्रो छ। मेरो चेतनाका धेरै गुणहरूमध्ये, मेरो चेतनाका धेरै आयामहरूमध्ये, फङ्सन्सहरूमध्ये कुनै एउटा विषयमा केन्द्रित हुनु यसको एउटा गुण हो, यसको एउटा आयाम हो, यसको एउटा क्षमता हो मेरो चेतनाको। तर यो धर्मको अनुभूति होइन। म जतिसुकै हराउँ, फेरि म त्यो फुटबल सकिसकेपछि त व्यक्ति म उही हुँ। मेरो पुरानो रिस, मेरो पुरानो राग, मेरो अशान्ति, मेरो अतृप्ति जस्ताको तस्तै मसँग त पर्खेर बसिरहेको छ नि छेउमा। म मनोरञ्जनमा जाउँ, म एकछिन प्रेमालापमा जाउँ, त्यो त्यस्तै हो।
एकछिन लुगा खोले जस्तो मात्रै हो,
म नुहाएँ, आज नुहाएँ, अलि एकछिनलाई ताजा अनुभूति गरेँ, फेरि फेरि मैले नुहाउनु पर्ने हुन्छ अथवा मैले भोजन गरेँ जस्तै मात्रै हुन्छ। त्यस कारणले ऋषिहरूले के गरे भने यी समग्र जीवनका अनुभूतिहरूलाई एक जग्गा राखेर यसलाई अलिक व्यवस्था बनाइदिए। त्यो एउटा व्यवस्था, एउटा अनुशासनबाट म अगाडि बढेँ भने धर्मको अनुभूति गर्न सजिलो हुन्छ। यसलाई साधनाको पद्धति भनियो।
साधनाको पद्धतिको विकास किन भयो होला? अब व्यक्ति त मनोरञ्जनमा त पहिलेदेखि नै थियो, हजारौँ वर्षदेखि थियो। प्रेमालाप त हजारौँ वर्षदेखि छ। यौन चाहना त व्यक्तिको यो 13-14 वर्षको उमेरदेखि जीवनभर रहिरहने चाहना हो। त्यही चाहना, यौनको चाहनाले, यौन अनुभूतिले, प्रेमको अनुभूतिले मात्रै यदि धर्मको अनुभूति हुने हो भने त्यतिखेर पनि त व्यक्ति आफूलाई चाहिँ सबै कुरो छोडिदिन्छ, कुनै अरू सिमाना रहँदैन, व्यक्ति असीम अनुभव गर्छ। जो प्रेम पात्र हो, जोसँग म प्रेमालापमा छु, प्रेमालिङ्गनमा म छु, उसँग त एकाकारको अनुभूति गर्छ। यो अनुभूति त अरू प्राणीले पनि गर्छन्, कुकुरले पनि गर्छ, हाँसले पनि गर्छ, सबै जीवले गर्छन्।
सबै जीवले,
त यति नै धर्मको अनुभूति हुने हो भने त धर्मको अनुभूति भइ नै हाल्थ्यो। या मैले शास्त्र पढेँ, शास्त्र पढ्दा पनि केही बेर त बडो तन्मयको अनुभूति हुन्छ। यति मात्रैले धर्म हुने भए त हरेक व्यक्तिले पढिरहेछ, यो होइन।
यो हो, तर त्यो चाहिँ त्यो अत्यन्तै सूक्ष्म क्षणिक क्षणभङ्गुर मात्रै।
हजुर, यसले केही पनि गर्दैन। हजारौँ जन्मसम्म यति नै भइराखे पनि केही पनि हुँदैन। चाहे म कवि हुँ, चाहे म कलाकार हुँ, चाहे म खेलाडी हुँ, बडो राम्रो हो यो एकाग्रता, बडो राम्रो हो, तन्मयता बडो राम्रो हो, तर धर्मतिर जुन उक्लिने सिँढी हुन्छ नि, त्यो सिँढीतिर चाहिँ होइन, यो तल बेस क्याम्पमा घुमिरहेछ क्या, त्यो आधार शिविरमै घुमिरहेको छ। सगरमाथातिरको उचाइ चाहिँ अलिक फरक प्रकारका अनुभूतिहरू हुन्। त्यसकारणले ऋषिहरूले त्यो व्यवस्था बनाए, साधनाको पद्धति बनाए। यो साधनाको पद्धति चाहिँ के हो भने होइन, अब यो दैनिक जीवनका क्रम उपक्रमलाई तोडेर म अब धर्मको अनुभूति, ईश्वरको अनुभूति, परमात्माको, आत्माको या चेतनाको या साक्षीको जे पनि भनौँ, या दिव्य प्रेमको त्यो अनुभूतिको लागि म हिँड्छु भन्ने व्यक्तिले अलिकति फरक अनुशासन जीवनमा ल्याउनुपर्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी धर्म, त्यो धर्म भनेको चेतना पनि हुनसक्छ, ब्रह्मज्ञान पनि हुनसक्छ, आस्तिकता नास्तिकता विभिन्न शब्द र त्यो एक प्रकारले जार्गनबाट हामी वशीभूत भएका कारणले जस्ता पात्रले पनि त्यसलाई चेतना पनि भन्न सकियो अथवा एउटा अद्वितीय क्षमतासँगको अवस्थासँगको साक्षात्कार पनि भन्न सकियो। यो संवादमा छु, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा धार्मिक अनुभूति, चेतना, चैतन्यसँगको एकाकार साक्षात्कार कसरी गर्न सकिन्छ अथवा त्यो गर्ने अनुभूति के हो, गरे पछाडिको अनुभूति, जीवनमा आउने फरक के हो, त्यो लय के हो, त्यसमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो यो अघि तपाईँले प्रसङ्ग उठाउनु भएको थियो, सामान्य हामीले गर्दै आएको, हुँदै आएको त्यो बेस क्याम्पमा डुलिरहेको कुरालाई सगरमाथातिर कसरी चढ्ने त?
जस्तो यो विभिन्न धर्म संस्कृतिमा विभिन्न कुराहरू छन्। हामी पूजा गर्छौँ, कसैले प्रार्थना गर्लान्, कोही गिर्जा जालान्, कोही गुम्बा जालान्, त्यहाँ विभिन्न प्रकारका आफ्ना क्रियाकलाप छन्, कर्मकाण्डहरू छन्। नुहाउनेदेखि लिएर जनै लगाउनेदेखि लिएर टुप्पी पाल्नेदेखि लिएर टिका तिलक चन्दन लगाउनेदेखि लिएर महिलाहरूले पोते लगाउनेदेखि लिएर विभिन्न प्रकारका हजारौँ प्रकारका संस्कारहरू, संस्कृतिहरू हामीले बनाएका छौँ
संसारभरि नै, ल्याटिन अमेरिका, अफ्रिकादेखि लिएर युरोप, अमेरिका, एसिया सबैतिर
सबैतिर। यी जति पनि संस्कृतिहरू छन्, जति पनि संस्कारहरू छन्, कहीँ न कहीँ धर्मको एउटा मूल तत्त्वबाट केन्द्रित छन्, त्यसबाट सञ्चालित छन्, त्यसबाट प्रवाहित छन्। तर हुन्छ के भने यी सबै धर्म संस्कृति अत्यन्तै राम्रा छन्, तर धर्मको अनुभूति यिनले दिँदैनन्। किन दिँदैनन्? यो कस्तो हो भने बडो रमाइलो छ। मैले खाना भोजन बनाउनको लागि सबै वस्तुहरू तयार त मैले गरेँ, मैले चामल पनि ल्याएँ, तरकारी पनि ल्याएँ, नुन पिठो पनि मैले ल्याएँ, जे जे ल्याउनु पर्ने हो, मसला पनि ल्याएँ, तेल पनि ल्याएँ, भाँडाहरू पनि तयार पारेँ, आगो पनि तयार पारेँ, तर पकाउने चाहिँ मैले कहिले पनि पकाइनँ। यी जति पनि हाम्रा कर्मकाण्डहरू छन्, यी दैनिक जीवनका हाम्रा जुन क्रियाकलाप छन्, पूजा छन्, उपासना छन्, आराधना छन्, यी खाद्यान्न तयार पार्ने प्रकारका व्यवस्था हुन्। तर भोजन बनाएर भोजन सेवन गरेर जुन तृप्ति हुन्छ भोजन गर्दाखेरिको, त्यो तृप्तिको अनुभूति भन्ने यिनले दिँदैनन्। त्यसकारणले के हुन्छ भने जस्तो धर्मशास्त्रहरू छन् नि, जति पनि धर्मशास्त्र छन्, धर्मशास्त्र पढ्नु अत्यन्तै राम्रो हो, धर्मशास्त्रको वाचन गर्नु, पाठ गर्नु धेरै राम्रो हो, तर त्यतिले पुग्दैन।
त्यो कर्मकाण्ड जस्तै नै हो त्यो।
यो चाहिँ के भने खाना खाएपछि यस्तो तृप्ति हुँदो रहेछ, खाना खाएपछि यस्तो तृप्ति हुँदो रहेछ, पेट पनि भरिँदो रहेछ, पेट पनि भरिँदो रहेछ भनेर त्यो रटान लगाइराख्नु जस्तै हो। मैले खाना खाएपछि तृप्ति हुन्छ भनेर जतिसुकै रटान लगाए पनि मेरो तृप्ति त हुँदैन भित्र, मेरो भोको पेट त अगाउँदैन, मेरो जीवनले पोषण तत्त्व त प्राप्त गर्दैन। त्यस कारणले ऋषिहरूले, गुरुहरूले यो पोषण तत्त्व नै प्राप्त गर्ने प्रकारको भोजनको व्यवस्था मिलाएका, प्याकेज मिलाएका छन्। यो जहाँबाट जसले सुरु गरे पनि अन्ततोगत यिनै प्याकेजमा आउँछन्। र यो प्याकेज, यो जुन विधि छ, साधनाको जुन विधि छ, ईश्वर अनुभूतिको, धर्मको अनुभूतिको, किन धर्म अनुभूति हो, धर्म विचार होइन, पहिले अनुभूति हो, त्यसपछि धर्मशास्त्र बनेका हुन्। भगवान बुद्धले कुनै पुस्तक पढेर धर्मात्मा भएको होइन, धर्म प्राण भएको होइन। भगवान बुद्धभित्र जो अनुभूति भयो पहिले, भगवान बुद्धभित्र त्यो जीवन्त अनुभूति भइसकेपछि त्यो अनुभूतिबाट यी शास्त्रहरू जन्मेका हुन्। भगवान बुद्धका शास्त्र त भगवान बुद्ध पछाडि 500 वर्ष पछाडि जन्मेका हुन्, उहाँ त शास्ता हो। त्यसै गरी भगवान कृष्णको जीवन पनि हामीले हेरौँ, भगवान कृष्णले कुनै गीता पढेर, वेद उपनिषद पढेर महान भएको होइन, त्यो महानता भित्रबाट आयो। त्यो टुट्यो सीमा, कुनै दिन व्यक्तिको सीमा टुट्यो र व्यक्ति समष्टि भयो, थोपोको सीमा टुट्यो र थोपो महासागर भयो। त्यो महासागरको जुन परम अनुभूति छ, त्यो परम अनुभूतिलाई जीवनमा आचरणको रूपमा धारण गर्दा र अभिव्यक्त गर्दा त्यहाँबाट शास्त्रहरू जन्मिन्छन्। यी सबै शास्त्रहरू त्यहाँबाट जन्मेका हुन्। महर्षि व्यास पनि कुनै पुस्तक पढेर महान भएर त्यो अध्ययनको भरमा उहाँले अरू नयाँ वेद पुराण लेखेको होइन, उहाँले त्यो के पो पढ्नुभयो होला त। त्यसकारणले जुन भित्र अनुभूति छ त्यो अनुभूतिमा हामी जोड दियौँ। अनुभूतिबाट एकपटक अनुभूति भइसकेपछि यस्तो व्यक्तिले जे पनि बोल्छ त्यो शास्त्र हुन्छ, त्यो धर्मशास्त्र हुन्छ। अब अघिको हामी अकाट्य हुन्छ, त्यसमा ब्रह्मको छाप हुन्छ, त्यसमा सत्यको छाप हुन्छ, सनातनको छाप हुन्छ।
अकाट्य हुन्छ,
किनभने यो व्यक्तिले अन्यथा बोल्नै सक्दैन। जस्तो तपाईँले आगो देख्ने मात्रै होइन, आगोमा तपाईँ जल्नुभयो एकपटक भने आगोसँग लिएर तपाईँले खेलवाड कहिले पनि गर्न सक्नुहुन्न। अब सकियो तपाईँको जीवनमा। त्यो आगोको जुन अनुभूति तपाईँलाई भएको छ नि, त्यसले तपाईँको पुरै जीवन परिवर्तन गरिदिन्छ। त्योभन्दा पनि बृहत अनुभूति हो धर्मको, किनभने त्यसले पुरै प्राण हल्लाउँछ, मेरो कोष कोष परिवर्तन गरिदिन्छ, मेरो भित्रबाट नाडीहरू सबै परिवर्तन गरिदिन्छ, म भित्र रहेका जति पनि रसहरू छन्, द्रव्यहरू छन्, यी सबै कुरा परिवर्तन गरिदिन्छ, मैले जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्छ, समग्र समूल परिवर्तन हुन्छ। त्यसकारणले जुन साधना पद्धतिको हामी कुरा गर्दैछौँ, यो संसारभरि जुनसुकै धर्मशास्त्रले परमात्माको अनुभूतिको लागि दिने साधनाको पद्धतिको सार भन्न सक्छौँ। हामी जीवन विज्ञानमा त्यही सारलाई प्रयोग गर्छौँ धर्मको अनुभूतिको लागि। जुनसुकै धर्म सम्प्रदायको म व्यक्ति किन नहुँ, त्यो विज्ञान चाहिँ एउटै छ क्या, परमात्मा अनुभूतिको विज्ञान एउटै छ।
जुनसुकै नदीबाट जानुहोस् तपाईँ पुग्ने त त्यही सागरमा त हो नि।
अब यसलाई यो बुझाउनको लागि म जगद्गुरु आदि शङ्कराचार्यको एउटा श्लोक को म सहायता लिन चाहन्छु। त्यसबाट बडो स्पष्ट रूपमा कुरा बुझिन्छ। उहाँले के भन्नुहुन्छ भने, उत्तमो ब्रह्म सद्भावो ध्यान भावस्य मध्यमा स्तुति जप अधमो भावो बहिर्पूजा धमा धमा। अर्थात् म अब बताउँछु, सबैभन्दा उत्तम अवस्था हो ब्रह्मसँग सद्भाव या ब्रह्मसँग एक भएर बाँच्नु। धर्मको आखिरी अनुभूति, धर्मको शिखरको अनुभूति हो ब्रह्मसँग एक भएर बाँच्नु। उत्तम हो ब्रह्म सद्भाव।
त्यो ब्रह्म भनेको फेरि ब्रह्मा विष्णु महेश्वर होइन, आफूभित्रको त्यो ब्रह्म तत्त्व हो।
जुन ऊर्जा, जुन सनातन जीवन जुन छ, जीवनको सनातन प्रवाह जुन छ, त्यो कहीँ त्यो विराटसँग एक भएर बाँच्नु, त्यो प्रेमको महासागरसँग, सत्यको महासागर, त्यो खानी शान्तिको परम केन्द्रसँग एक भएर बाँच्नु। म र शान्ति अलग छ होइन, शान्ति यानि मै हुँ, प्रेम यानि म नै हुँ, सत्य यानि म नै हुँ। यो अनुभूतिमा बाँच्नु उहाँ भन्नुहुन्छ उत्तम अवस्था हो। दोस्रो, ध्यान भावस्य मध्यमा। ध्यान भनेको के हो? दोस्रो उहाँले भन्नुहुन्छ,
त्यहाँसम्म पुग्न सकिएन भने,
त्यहाँसम्म पुग्न सकिएन भने अथवा चरण हो, एक एक गर्दै जाने, माथि जाने चरण हो। सबैभन्दा उत्तम अवस्था हो ब्रह्म सद्भाव, ब्रह्मसँग एकाकार, अद्वैत सबैभन्दा उत्तम अवस्था हो। त्यहाँभन्दा अलिकति तलको अवस्था, अलिकति निम्न अवस्था, निम्न पनि भन्न मिल्दैन, त्योभन्दा तल्लो खुड्किलो भनौँ न, तेस्रो खुड्किलो, खुड्किलोको हिसाबले हामी हेरौँ न, यो उत्तम निम्नतम नभनौँ। ध्यान भावस्य मध्यमा, ध्यान चाहिँ मध्यको भाव हो। ध्यान के हो त? ध्यान एउटा प्रयास हो। जब म यी जति पनि जीवनका सिमानाहरू छन्, कुनै व्यक्ति, कुनै वस्तु, कुनै केही कुरासँग राग, केही कुरासँग अनुराग, केही कुरासँग आसक्ति, कहीँ मोह, कहीँ मेरो भित्र हृदयमा द्वन्द्व, कहीँ ईर्ष्या, यी सबै कुरालाई तोडेर म भित्र कतै एउटा विराट चेतनाको खोजी गरिरहेको छु। सबैलाई जोड्ने एउटा जुन साझा तत्त्व छ, सार तत्त्व छ, त्यसको खोजी गरिरहेको छु, त्यसलाई ध्यान भनिन्छ। म भित्र जब खोज्न थालेँ मैले, बाहिर होइन है, मैले जब आफूभित्र नै, किनभने चेतनाको रूपान्तरण भनेको म भित्रको गहिरो केन्द्र बिन्दुको रूपान्तरण हो। त्यो गहिरो केन्द्र बिन्दुको रूपान्तरणका लागि मैले जति पनि प्रयासहरू गर्छु, जस्तो मैले तपस्या गरेँ, साधना गरेँ, यो यसलाई पनि ध्यान भनिन्छ। त आदि शङ्कराचार्य, जगद्गुरु आदि शङ्कराचार्य भन्नुहुन्छ ध्यान मध्य हो अथवा तेस्रो खुड्किलो, चौथो खुड्किलो त हामीले भन्यौँ। अब ध्यानभन्दा तल्लो अवस्था के हो त, यसलाई एकपटक हेरौँ ल। अस्तुति जप अधमो भावो, स्तुति जप जुन छन्, मैले स्तुति गर्न थालेँ, जप गर्न थालेँ, मैले प्रार्थना गर्न थालेँ, मैले शास्त्र पढ्न थालेँ भने आफ्नो तर्फबाट प्रयास गर्न थालेँ मैले, यो दोस्रो खुड्किलो हो। त मैले प्रार्थना गर्छु, मैले जप गर्छु, मैले माला घुमाउँछु, म चाहिँ मेरा नित्य कर्महरू गर्छु, आफ्नो तर्फबाट कर्महरू गर्छु मैले भने यी कर्महरू चाहिँ बडो अधमपूर्ण अवस्था हुन्। यो धर्मको अनुभूतिको लागि उत्तम अवस्था होइन, मध्यम अवस्था पनि होइन, यो चाहिँ दोस्रो प्रारम्भिक जस्तै हो।
प्रारम्भिक जस्तै,
यो भनौँ न हाई स्कुल हो, यो चाहिँ हाई स्कुल हो। अब हामी शिशु कक्षामा जाउँ ल। धर्मको शिशु कक्षा के हो? जगद्गुरु आदि शङ्कराचार्यको भाषामा अस्तुति जप अधमो भावो बहिर्पूजा धमाधमा। म केवल बाहिर पूजा मात्रै गर्दै हिँड्न थालेँ। पूजामा के हुन्छ तपाईँको भने मैले मेरो तर्फबाट केही पनि रूपान्तरित हुनु पर्दैन। म पूजा गर्नको लागि म त्यही पुरानो मन लिएर, पुरानो बुद्धि लिएर, त्यही हत्या, हिंसा, यी विभिन्न प्रकारका म भित्रका जुन समस्याहरू छन्, मेरा जुन पुराना वृत्तिहरू छन्, ती पुराना वृत्तिहरू नफालिकन पनि म पूजामा बस्न सक्छु।
जस्तो अब बाटोमा कोही गाडीमा हिँड्दैछ, कतै मन्दिर देखो, गुम्बा देखो, मस्जिद देखो, केही देखो भने यसो ढोक्ने बानी हुन्छ, त्यो एउटा अभ्यास जस्तो हुन्छ नि, त्यो त्यत्तिकै त्यत्तिकै हुने, त्यस्तै
त्यो राम्रो त हो, तर यो शिशु कक्षा हो धर्मको। बाहिर जब म पूजा गर्छु, आफू बाहिर कहीँ पनि मैले धर्म खोज्छु, आफूभन्दा बाहिर कहीँ पनि म धर्मको अनुभूति खोज्छु भने आदि शङ्कराचार्य भन्नुहुन्छ कि तिमी शिशु कक्षामा छौ अहिले।
नुहाउँदै ननुहाई सफा लुगा लगाए जस्तो, लुगा चाहिँ फेरिरहने, नुहाउँदा चाहिँ नुहाउँदै ननुहाउने।
तर यो एउटा कुरा के छ भने केही पनि नगर्नुभन्दा त्यो राम्रो,
लुगा पनि मैलो, शरीर पनि मैलो भन्दा
सुकिलो राम्रो। अब यसलाई उल्टो प्रकारले हेरौँ ल। त हाम्रा जुन दैनिक जीवनका क्रियाकलापहरू छन्, कर्महरू छन्, यसमध्ये मलाई साधनातिर लिएर जाने, धर्मको अनुभूतितिर लिएर जाने पहिलो खुड्किलो त बहिर्पूजा नै रहेछ, पूजा नै रहेछ। पूजा यानि म कहीँ गएँ, मन्दिरमा गएर मैले चाहिँ शिर झुकाएँ, कहीँ गएर मैले पूजा प्रार्थना गरेँ, कहीँ मैले अगरबत्ती बालेँ, यो पहिलो सिँढी रहेछ। यो मैले हरेक दिन बिहान चाहिँ म नुहाइ धुवाइ गरेर आफू चाहिँ पवित्र भएको अनुभूति गरेर म 1 घन्टा पूजा गर्न बस्छु, बडो राम्रो छ। तर यो पहिलो चरण रहेछ, यो अत्यन्तै राम्रो हो, तर यहाँ रोकिनु भएन, त्यहाँ रोकिनु भएन। अब त्यसकारणले हामी के बुझ्न सक्छौँ भने यी चारवटा खुड्कीलाई एकपछि अर्को गर्दै जीवनमा चढ्दै जानुपर्छ। हामीमध्ये अधिकांश पूजामै अड्किन्छौँ, मर्ने बेलासम्म हामी त्योभन्दा माथि केही होला धर्मको अनुभूति गर्नको लागि भन्ने बुझ्दैनौँ,
त्यही नै सम्पूर्णता ठान्छौँ,
सम्पूर्णता ठान्छौँ। यो सनातन संस्कृतिले आदि शङ्कराचार्यलाई जगद्गुरु भन्छ। जगद्गुरु किन भने भने सारा जगतको मन हेरेर, सारा व्यक्तिहरूको मन हेरेर बुझेर रूपान्तरण गर्ने जसले बाटो दियो उसलाई हामी जगद्गुरु भन्छौँ। कुनै शास्त्रार्थ गरेर जितेको भएर जगद्गुरु बने होइन, त्यो त एउटा साधारण, त्यो त साधारण व्यक्तिले पनि गर्न सक्छ।
बुझाइ त त्यो छ नि मान्छेहरूको, शास्त्रार्थ गरेर जिते पछाडि आज पनि जगतगुरु विभूषित छन् नि पात्रहरू।
त्यसो भए त हामीले बर्ट्रान्ड रसललाई पनि जगद्गुरु भनिदियो भयो, विलियम सेक्सपियरलाई पनि हामीले जगद्गुरु भनिदियो भयो, सारा संसारले मानेकै छ। हामीले कालिदासलाई पनि जगद्गुरु भने भए हुन्थ्यो, किन भनेनौँ होला। महाकवि देवकोटा त्यत्रो विराट व्यक्तित्व, उहाँलाई पनि हामीले जगद्गुरु भने हुन्थ्यो, किन भनेनौँ हामीले। कुनै एउटा प्राध्यापकलाई हामीले जगद्गुरु भन्दैनौँ, शास्त्रहरू त उसलाई पनि आउँछ।
कार्ल मार्क्सलाई त संसार
कार्ल मार्क्सले संसारले मानेको छ। अब माओ, अध्यक्ष माओ आफ्नो आफ्नो जीवनकालमा उहाँको गरिमा, उहाँको गौरव, उहाँका वाणीहरू अद्भुत थिए। अब त्यो प्रभाव हेर्नुहोस् त सारा संसारभरि छ अहिले माओवादको प्रभाव, उहाँलाई पनि हामीले जगद्गुरु मान्नुपर्ने त्यो होइन। भित्रबाट जसले धर्मको अनुभूति गर्यो, धर्मको अनुभूति जसले आफूभित्र गर्यो र त्यसलाई अभिव्यक्तिको माध्यमबाट सारा संसारलाई जोड्न सक्छ, सारा मनुष्यको चेतना रूपान्तरित गर्न सक्छ भने त्यसलाई जगद्गुरु भन्यौँ हामीले। विगत 1500 2000 वर्ष यता, त्यो पनि नभनौँ, विगत 700-800 वर्ष यता विकृत भयो। किनभने धर्मको अनुभूति जुन हामीले भन्यौँ, पहिले बहिर्पूजा, त्योभन्दा माथि माथि उठेर आफू जप, प्रार्थना, आत्मरूपान्तरण, शास्त्रार्थ, त्योभन्दा माथि उठेर ध्यान, त्योभन्दा माथि उठेर ब्रह्म सद्भाव जुनलाई समाधि भनिन्छ, यो गर्न त जीवनलाई मैले एउटा अनुशासनमा हाल्नुपर्छ।
शास्त्रार्थ,
यो जम्मै गर्नको लागि त यो एउटा तपस्या हो। यो तपस्या गर्न त बडो गाह्रो छ, तर बाहिरका किताबहरू पढेर म खुब जान्ने भएँ भन्न त धेरै सजिलो छ, धेरै सजिलो छ। यसको लागि केही पनि गर्नु पर्दैन, धेरै मेहनत गर्नु पर्दैन। अलिकति स्मृति राम्रो छ र वाकपटुता मसँग छ भने म त भइहालेँ,
हामीले त गरिखाने रहेछौँ।
गरिखानेछौँ। तर यो धर्मको अनुभूति होइन। यसरी धर्मको अनुभूति कहिल्यै पनि हुँदैन। त्यसकारणले पहिलो पटक हामीले जसलाई चाहिँ जगद्गुरु भन्यौँ, विगत 1000 वर्ष यता भनौँ न, जसलाई जगद्गुरु भन्यौँ, 1200 वर्ष भयो लगभग है, उहाँका कुरा 9औं शताब्दी हो, लगभग 1200 वर्ष भयो, करिब करिब 838 यो चाहिँ उसमा हो भनिन्छ, विक्रम सम्वत हो भनिन्छ।
9औं शताब्दी होइन,
यकिन, ठिक यकिन त छैन,
32 वर्ष मात्रै बाद जीवित रहेको होइन।
33 वर्ष, 33 वर्ष। अनि यो जुन जसले त्यो जीवनलाई पुरै हल्लाउन सक्यो, जसले सनातन संस्कृतिलाई नयाँ रूप दियो। सनातन संस्कृति भने कुनै एउटा धर्म होइन है, यो उहाँका कुरा हामीले सुन्नुपर्ने हो। त्यसकारणले अब यसलाई अझ गहिरोसँग हामी हेरौँ।
यसो गरौँ होला, यो श्रृङ्खलालाई हामी सनातन संस्कृति यसको गहिराईमा भोलिको श्रृङ्खलामा जाउँला। आजलाई समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आज हामीले धर्मसम्म पुग्न सकिने, हुन त सबै कुराहरू धर्मकै सिँढी खुड्किलाहरू हुन्। जसरी भोजन गर्दाखेरि पहिलो गाँसले अन्तिम गाँस जत्तिकै तृप्ति दिन्छ, बरु पछि पछिका गाँसमा तृप्ति नहोला। त्यसैले त्यो खाना सुरु गरेदेखि नै त्यो आनन्द हुन्छ भने जस्तै त्यो सोपानमा हिँडेपछि कठोर एउटा अनुशासन हुँदाहुँदै पनि त्यहाँ एउटा आनन्द त हुन्छ, किनभने त्यो एउटा आकाङ्क्षा पनि हुन्छ। सुरुको हामीले गरेको पूजा, त्यस पछाडि पूजा पछाडि अलि तन्मय सहितको शास्त्रार्थ अनि ध्यान हुँदै समाधिसम्मको यात्रा, धर्मको सोपानका विषयमा संवाद गऱ्यौँ। भोलिको श्रृङ्खलामा हामी यहीँबाट विषय उठान गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।